प्रत्यक्ष प्रसारणमा को लागि यहाँ माथि डाँडामा आएर बसिरहेको छु। अहिले त झन् अहिलेको म्याच झन् कम्पिटिसनमा छ, मजा आइरहेछ म्याच हेर्न। यहाँ फेरि पनि पोखरी भन्ने
तर दिनुपर्ने त नि, बिर्सिसकेछु। तर यहाँ छैन होला हौ, पैसा छैन भन्छु मैले।
Share and subscribe also.
त्यहाँदेखि यो रुगाले खत्तम गरिसक्यो गाइस मलाई, खोकी लागेर हैरान छ। अहिले म जाँदैछु हाम्रो भोटे डाँडा। आजदेखि खुल्ला नकआउट फुटबल पुरुष फुटबल प्रतियोगिता चाहिँ सुरु हुँदैछ हाम्रो गाउँमा। त्यसको लागि अब म जाँदैछु। तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा, मेरो च्यानलमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला। चिसो अत्याधिक छ हाम्रोतिर चाहिँ है, पुरै धुम्मेर धुम्मेर जाडो न जाडो छ। यस बिचमा पनि अब सङ्घर्ष गर्नै पर्यो, जिन्दगी चलाउनै पर्यो है, भात खानै पर्यो अरे नि त। ल गाइस, अब हाम्रो आजको उद्घाटन कार्यक्रम छ, तपाईँहरूलाई म भरे देखाउने छु, हेर्दै गर्नुहोला है त।
आसन ग्रहणकै क्रममा म
ल म यहीँबाट सिकाउँछु।
फाकफोक्थुम गाउँपालिका वडा नम्बर 5 श्री जालपा माध्यमिक विद्यालयका श्री लाइनबहादुर बस्नेतज्यूलाई पनि अनुरोध गर्दछु।
भाइ पनि थोरै भिडियो बनाइदिउँ बनाइदिउँ जस्तो लाग्यो होला नि।
फाकफोक्थुम गाउँपालिका वडा नम्बर 5 लुम्देका वडा सदस्य श्री कृष्ण कुमार राईज्यूलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी वडा
ल यतिखेर चाहिँ गाइस अब हाम्रो यहाँ गेम एकदमै धमाधम भइरहेको छ। अहिले फर्स्ट पहिलो हाफ चाहिँ पहिलो खेल चाहिँ सकिसकेको छ। अब दोस्रो हाफ हुन आँटिरहेको छ। म चाहिँ यहाँ प्रत्यक्ष प्रसारणमा को लागि यहाँ माथि डाँडामा आएर बसिरहेको छु। यता छ हाम्रो स्टेज।
आसन ग्रहणलाई म फेरि पनि अगाडि बढाउन चाहन्छु।
अब केही बेरमा सेकेन्ड गेम सुरु हुन आँटिरहेछ। यस्तै चल्दैछ गाइस आजको। तपाईँहरूलाई अघिको अरू कुराहरू मैले देखाउन सकिनँ किनभने व्यस्त भइयो, अब आफूले नै गर्नु पर्यो है।
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सङ्घीय लिम्बुवानका
ल हेर्दै गर्नु होला, म लाइभ गर्छु। तपाईँहरू प्रमिस बिसुङ्के भाइको आइडीमा हेर्न सक्नुहुन्छ, भोलि पनि आउँछ, यो सबै लाइभ आउँछ है त।
अध्यक्ष श्री तेजबहादुर फ्याँकज्यूलाई म आसन ग्रहणका निमित्त अनुरोध गर्दछु।
ल अहिले चाहिँ हामी लाइभ गरेर हामी झर्दैछौँ भाइसँग। भाइले चाहिँ पुरै फोटो खिचाइ खिचाइ। हाम्रो दोस्रो
आजको क्यामेराम्यान।
क्यामेराम्यान। जाडो छ एकदमै हाम्रो भोटे डाँडामा अच्चिमै। ठिक छ
म यो शून्य समयमा आजको
लाइन छैन, तल पनि छैन, तल
यस फुटबल खेल उद्घाटन समारोहका प्रमुख अतिथि फाकफोक्थुम गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री सिद्धमान आलेज्यूलाई आफ्ना मन्तव्यहरू राखिदिन हुनका निमित्त म अनुरोध गर्दछु।
अन गरौँ न। ल अब चाहिँ हाम्रो अर्को खेल सुरु हुनु गइरहेछ आजको। एकदम घम्साघम्सी धमाधम हाम्रो कार्यक्रम चलिरहेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। ल स्वागत छ गाइस तपाईँहरूलाई हाम्रो दोस्रो दिनमा। हामी आज उपस्थित भइसकेका छौँ। यता छन् हाम्रो भाइहरू, म पनि आइसकेँ, अलिअलि रुगा लागेको छ। अब हाम्रो गेम केही क्षण पछाडि सुरु हुन्छ। तपाईँहरूलाई हामी अलिअलि यसो अपडेट गराउँछु म। रुगा लागेर खासै बोल्नु पनि मन परिरहेको छैन अलिकति है, मोड अफ भइरहेछ, टाउको दुखेर त्यस्तै यो बाध्यताले गर्दा मात्रै हो, होइन भने त किन र भन्ने। लगाइ चाहिँ अब हाम्रो सुरु हुन्छ केही क्षण पछाडि। भाइहरूले हाम्रो सामानहरू निकाल्दैछौँ, आयोजक टिम आइसकेका छौँ। अब केही मित्रहरू आउन बाँकी छ। केही चिज पछाडि हामी सुरुवात गर्नेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला मेरो ब्लग, यसो Comment समेन्ट गरिदिनु होला।
Hello. Like, share and subscribe also.
त्यहाँदेखि ल ओइ के गर्छ?
जान्छ है।
ल ओके, फाइनली गाइज अब चाहिँ हाम्रो खेल सुरु हुन आँट्दैछ। हामी चाहिँ यहाँनिर लाइभको लागि तयारी गर्दैछौँ। खेलाडीहरू पुरै वार्मअप गरिरहेको अवस्थामा तपाईँहरूले मेरो पछाडि अगाडि देख्न सक्नुहुन्छ होइन। हाम्रो प्रमिस भएर म चाहिँ अब लाइभमा आउँदैछौँ तपाईँहरूलाई आजको खेल देखाउनलाई।
प्रवीण भाइ यस स्टेजमा
हाम्रो खेल चाहिँ दोस्रो दिनको पहिलो राउन्डको दोस्रो दिन हो। अब पहिलो खेल सुरु हुन आँट्दैछ। यसलाई कसरी पो बसौँ हौ, टेबलै भए त हुन्थ्यो नि।
यसरी बस्दा नि भयो, कुर्सीबाट यसरी यहीँमा यसरी बस्नु न,
यहाँ माथि ए यसरी म त माथि उभिएर नै सोचिरहेको क्या, हुन्थ्यो, अग्लो हुन्छ होइन।
उभिएर भयो भने अझै दामी हुन्थ्यो नि। अन्त
यहाँबाट त कस्तो हुन्छ होला र है। ट्राई गरौँ, ट्राई गरी हेर त, हेर त। हाम्रो यो लाइभको लागि तयारी हुँदैछ गाइज अहिले हाम्रो भाइसँग।
यहीँबाटै भ्याइदियो नि क्या।
उभ्नु पऱ्यो फेरि, म उभ्दै हान्नु पऱ्यो है।
अन्त त्यो त पक्रिराख्नु पऱ्यो, हाल लडाइँमै लडाइँमै लडाइन्छ, बान्ने हुनु पऱ्यो यहाँ।
अँ कि यो छ नि, यो एक स्टेप हाल न यो चाहिँ, त्यसो गर्दा थाम्छ होला तलकोले।
तलकोले पनि अलिक ब्यालेन्स छैन नि त यो, हावा लगिहाल्दो रहेछ। अस्ति माथि उयोबाट ड्याममै फुट्यो,
अँ समाउनु पर्छ नि। ल रेडी गर त, त्यो हालिराख त, हुन्छ होला हौ। अब ट्राई गरौँ न होइन, जे भएको भएको।
कसरी हुन्छ होइन। ल नाम पो लेख्नु बिर्सेछु, झन्डै फुङमा भर्सेस पो भर्छ हिजोकै रनमा त। भोजपुर एफसी रहेछ अरे होइन?
यता आएको त दुइटा यो मने
होइन दाइ, एउटा यो डाइरेक्ट फेसबुकबाट पनि लाइभ गर्नु त हुन्थ्यो, तर फेरि यो नामहरू देखिँदैन, यो
यो मने
मजा आउँदैन नि त त्यो।
ठिक छ नि होइन? यही ठिक छ नि होइन?
यसमा क्वालिटी पनि मैले हिजो गएर हेरेँ नि त, 180 बनाउनु मिल्ने रहेछ अनि दामी देखिँदो रहेछ।
क्वालिटी राम्रै रहेछ होइन?
खेल
देखिँदो रहेछ। अनि तीमाथि यो नाम पनि भयो, स्कोर पनि भयो, टाइमिङ पनि भयो नि त होइन?
पोखरी युथ क्लबका टिम म्यानेजर
भयो, सबै देखियो।
फेसबुकबाट त त्यो गोलनेपाल.कमको हेरेको त डाइरेक्ट फेसबुकबाट गर्दो रहेछ नि त त्यो, अनि त्यो चाहिँ देखिँदो रहेछ।
स्टेजमा सम्पर्क गरिदिनु होला।
ल ठिक छ।
भोजपुर एफसी भर्सेस कुन पो दाइ?
Bhojpur FC versus Pokhari youth.
Pokhari.
यो ऊ फोटो खिचेर ल्याउनु पर्थ्यो यो नाम, खेलाडीहरूको नाम नि। म खिचेर ल्याउँछु ल।
ल
तिमी तयारी गर्दै गर। जाडो छ गाइज हाम्रो ग्राउन्डमा चाहिँ एकदमै। र फाइनली गाइज अहिले चाहिँ हाम्रो यो पहिलो दोस्रो दिनको पहिलो चरणको पहिलो खेल चाहिँ सकिसकेको छ। अब केही क्षणमा नै फेरि दोस्रो खेल सुरु हुन आँटिरहेको छ। हामी चाहिँ यता बसिरहेको छौँ हाम्रो प्रवीण के अरे प्रमिस भाइसँग। अहिले चाहिँ एकदम जाडो जाडो छ है भुटे डाँडा भाइ।
जाडो जाडो छ आज पनि मौसम।
कहिले पनि तातो नहुने भयो नि त यो डाँडा।
अन्त मौसम पनि अलिक बिग्रियो भयो अन्त एकदम खोइ पनि लाग्नु लाग्नु अझ खोज्दैछ है।
यो खेलभरि चाहिँ घाम लागे त कस्तो दामी हुन्थ्यो होला है। अन्त भयो रेडी,
एकदम रेडी छ दाइ।
बिहान लगाइराख न यता स्टार पक्रिनु जान्छ नि त होइन।
ए लाइभ लाइभ नगर्ने।
ल अब हामी फेरि पनि लाइभ गर्नेछौँ तपाईँहरूलाई, पक्कै पनि हेरिदिँदै हुनुहुन्छ होला। हामी एकदम विश्वस्त छौँ। दर्शक अलिअलि आज चाहिँ है अलिअलि देखिएको अवस्था छ नि।
आज थपिँदैछ है,
यता चाहिँ यता कुन टोलको मान्छेहरू हो यता?
यो हाम्रोतिर पनि हुनुहुन्छ मिक्स होला।
ए ए जाडो छ, अलिअलि घाम लाग्दा त आउने होला नि मान्छे होइन।
घाम लाग्दा त त्यो जाडो भएर पनि नआएको होला।
यता चाहिँ माङ्सेबुङ उता हाम्रो चिबो एफसीका खेलाडीहरू जर्सी लगाइरहेको देख्छौँ हामी गाइस। खै अनि हाम्रो गोलिया टिमहरू कहाँ छन्?
त्यहाँबाट है आएको छैन।
ए केटाले गाना पनि बजाउँदैन
मेरो त जुत्ताको पैसा नमिलेर भइजान्छ हो।
किन, के भयो?
होइन, नयाँ जुत्ता छ क्या, काँटा ठुलो छ अहिले बल खेल्दाखेरि।
ए ए म त यो लगाएको होला भने।
ए यो त
ऊ त एउटा सोल्टिनी छ भाइ, ऊ त्यहाँ
कहाँ को साँच्चै कसकोमा आएको?
बिमाएको
अनि त्यता गफसप छैन, भ्याइएको छैन।
भ्याइएको छैन क्या।
गफसप चाहिँ हानिहाल्नु भयो। ढिलो गऱ्यो भने त त्यहाँ त अहिले फेरि इन्ट्री त
ल फाइनल गाइज, हामी चाहिँ अहिले यहाँ गलेर यहाँ तातो पानी खानु लाग्दैछौँ।
खेलका लागि म्याच रेफ्रीमा नैना मगर, असिस्टेन्ट रेफ्रीमा शम्भु घिमिरे र आशिष लिम्बू,
हाम्रो आशिष भाइले चाहिँ फुटाउँदैछ थर्मस।
त्यसै गरी फोर्थ अफिसियलमा शिव लिम्बू र
के
स्याक हो क्या,
केशव निरौला, मेडिकल टिममा राजकुमार राई।
हाम्रो यहाँ लाइभ रेडीमा छ। अबको गेम चाहिँ
यहाँ त स्याक भइसक्यो नि।
पोखरी एफसी र झ्वाके एफसी छ।
यो फेरि फोटो खिच्नु
एकदमै रोमाञ्चक हुनेवाला छ यो गेम।
फोटो
कि कसो काका, हो कि होइन?
एकदम गुड।
ए
दाइ ल तपाईँ नै हो, तपाईँ नै अघिदेखि यहाँ।
ल तातो पानी मलाई ठिकै छ, खोकेको खोकेको छु म बित्थामा होइन।
हामी खाइँदैन यस्तो
हामी खाइँदैन अरे।
खुकुरी।
धुलोले नि आम्मा घाँटी नै यहाँ खोलियो।
हो त हेप्पेडा भएर पुरा मुख सुकेको सुकै भइरह।
अघि हिमालयले पानीले,
अब यसले एकछिन भोक पनि मेट्छ होला जस्तो लागिरहेछ।
अघि हिमालयलाई पानी लियो भनेको पेप्सी, यो के अरे फालेको पेप्सी लिएर त पानी त्यहाँ भरेर ल्याएको नपका
रोग लागि
खाइहाल्यो।
तिघ्राहरू दुखेर कटकट खाए। अब म त डाइट खानु जाएँ।
गोरेलाई हौ गोरेलाई।
डाइट खान जाने कि झोलमा उछिटिनु जाने?
असिस्टेन्ट रेफ्रीमा गोरे मगर र शिव घिमिरे,
ए
म त कहाँ यहाँ बस्नु
म्याच रेफ्रीमा नैना मगर।
कस्तो फिल भइरहेको र? के भइरहेको?
दुवै टिमका खेलाडी मित्रहरूलाई यस स्टेजको अग्रभागमा भएर बसिदिन हुनका लागि म अनुरोध गर्दछु।
कत्रो निक्लिन्छ हौ जाँड।
अलिकति ल्याउन।
ऊ त मान्छेले निकै राम्रो खेल्छ क्या, ऊ त पल्लो छ ऊ क्याप्टेन।
कुनले?
क्याप्टेन।
क्याप्टेन आमै त्यो त अनि
त्यसले त बल
खसीले यतिको खेल्ने भएको नि सानो
ती राखौँ है दाइ।
ल कहाँ छ हौ
खसीले यतिको खेल्ने भएको, खसी गेम मात्रै हो नि त, खसी गेमले यतिको खेल्ने भएको क्या।
भक्ते? कुन चाहिँ हौ?
ऊ परको ऊ त पर क्याप्टेन
क्याप्टेन।
क्याप्टेन हौ यो पोखरी।
पहिला त खासै खेल्दैन थियो त है।
अनि हामी त्यहाँ सिकारी भन्ने
कहाँको टिम हो यिनीहरू?
सिकारी भन्ज्याङकै हो।
ए अहिले
दाइ लेख्नु भएको छ कि छैन? ए लेखिसक्नु भयो? कुन अरे अब? पोखरी एफसी भर्सेस झ्वाके। अघि 2 इन्ची अर्कोतिर हाल्नु गोली एफसी भन्छ सबै कमेन्ट गर्छ त अनि।
भरे कमेन्ट हेर्दा त ए फोन तिम्रो मोबाइल चार्ज के अरे?
ठिक त
अफ भयो?
अँ
झुक्काएर पनि त त्यहाँ कमेन्ट बढ्यो,
अफ भयो नि,
अँ
थाहा छैन नत्र भने कहाँ कमेन्ट बढ्यो,
बर्बाद भयो त नि। अब तपाईँकोबाट पढ्नु पऱ्यो नि त कि कस्तो दाइकोबाट पढ्नु पाए नि हुन्थ्यो नि।
हुन्थ्यो नि। खोल्न
डाटा भयो
डाटै छैन।
मेरो पनि डाटा सिद्धिरहेछ हौ,
मेरो पनि सकिएर त यहाँ
कसकोबाट पढ्नु हो? समस्या आइलाग्यो
चार्ज लगाइराख न पर गएर।
छ होला।
अँ
खै पानी छ?
तातो पानी खाइरहेको छौँ गाइज हामी अहिले। श्री पञ्चमी हामीलाई लाग्दैछ, अब पर्सि झन् बबाल लाग्छ।
यो क्वार्टर फाइनल खेल हो।
के भन्नुभएको?
म खेलाडी मित्रहरूको नामावली वाचन गर्न
सुन्दर फ्लेभर आयो।
स्यालालाई अब केही क्षण पछाडि फेरि खेल सुरु हुँदैछ।
लागिरहेको छु। झ्वाके चोक एफसीबाट धन लिम्बू जर्सी नम्बर 1, प्रवेश लिम्बू जर्सी नम्बर 22, BP Limbu जर्सी नम्बर 19, Rajan Limbu jersey number 9, Rayan Limbu jersey number 17, Santosh Limbu jersey number 7,
हामी अहिले तातो पानी खाइरहेको छौँ। पुजुक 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 दर्शकहरू देखिन्छ कि गाइज अहिले निकै आज चाहिँ निकै भेला भएको अवस्था छ। जाडो छ फेरि भुटेडाँडामा यति जाडो हुन्छ यहाँ त, म त पुरै फर्ममै छु नि त आज त।
पोल जज बस्दैन
sorry Abhishek Limbu jersey number 7, Santosh Limbu jersey number 10,
भाइ यो राख।
अहिले यो पछाडि हाम्रो गेम पर्छ कि हामी रेडी
Sabin Limbu र सौगात लिम्बू।
त्यही खाना
ओ यो आँखाले देख्छ कि आज त।
त्यसै गरी पोखरी युथ क्लबबाट खेलाडीहरूको नामावली यस प्रकार रहेको छ।
गोल लागेको नि
अङ्कित राई जर्सी नम्बर 1, Ningma Tamang jersey number 30, Samir Thapa jersey number
अब केही क्षणमा नै अब हुन्छ, तपाईँहरू हेर्दै गर्नुहोला मेरो blog. हामी भेट्नुपर्छ केही क्षणमा है त।
होइन। अब त्यो उयो खेलिदिन्छ नि त।
6, Phurba Tamang jersey number 22, Bhabin.
Final guys अहिले चाहिँ खेल एकदमै चलिरहेको छ। रुगा लागेर खत्तम छ मलाई चाहिँ। यो चाहिँ दोस्रो राउन्डको पहिलो खेल हो, सेकेन्ड हाफमा छ अहिले। एकदमै जाडो छ भुटेडाँडा, गाह्रो छ हौ। हामी आयोजकलाई पनि जाडोमा पनि यसरी खेलाउनु पर्ने हुन्छ। अब ल त गाह्रो छ गेम खेल्न पनि। यतिखेर खेल चलिरहेछ नि काका होइन, कस्तो लाग्दैछ?
राम्रो छ गेम त बराबर नै छ र कम्पिटिसन राम्रै छ।
कम्पिटिसन हो, कसले जितोस् जस्तो लाग्दैछ?
जसले जिते पनि हुन्छ, उस्तै उस्तै छ गेम।
ए के छ त? अनि त्यो अस्तिको 500 नदिने
तर दिनुपर्ने त नि, बिर्सिसकेको छ। तर यहाँ छैन होला, पैसा छैन भन्नु घरमा।
क्यामेरामै भनिदिएको नि काकीलाई फोन गरिदिन्छु भने।
भोलि दिनु ल।
फेरि गोल लाग्यो।
पोखरी युथबाट पुनः एक गोल।
ला हो र 2 भयो होइन योसँग।
अहिलेसम्मको नतिजा 2-0।
ओके गाइज, हामी गेम हेरेको हेरेको छौँ, इन्टरटेनमेन्ट लिएको लिएकै छौँ है, मजा आइरहेछ। अहिले टिमले चाहिँ लायो एक गोल। हाम्रो भोलिन्टियर भाइ खतरा छैन भाइ? ओ भाइ उता हेर्न एकचोटि।
खतरा छ, खतरा छ।
ए
चल जानु।
कति जाडो। ओके फाइनली गाइज, अहिले चाहिँ हाम्रो अब आजको सबै खेलहरू सकिसकेको छन्। विशेष गरेर ब्याट कुरा तपाईँहरूलाई एउटा सुनाउनु मन पर्यो। हाम्रो आयोजक चाहिँ हारिसक्यो एक गोलले। खेलमा हार जित त हुन्छ नै है, तर पनि अलिकति दुःख त लाग्छ नि। अब हाम्रो उद्घाटनदेखि आज क्वार्टर फाइनलको खेलहरू हेरिहाल्नुभयो। अब एकैचोटि म भिडियो चाहिँ फाइनलको मात्रै लिएर आउनेछु र मेला फाइनल र मेलाको तपाईँहरूले मलाई एकदमै सपोर्ट गरिदिइराख्नु भएको छ, मलाई एकदम खुसी लागिरहेछ।
भोलन्टियर साथीहरूले बललाई लिएर स्टेजमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साथ सपोर्टको लागि धेरैभन्दा धेरै धन्यवाद पनि। हस् त, अब मेरो भिडियो यति नै। तपाईँहरूको दिन एकदमै सुखद रहोस्। इन्ड स्क्रिन आइआइको भिडियोहरू हेरिदिनु होला। सेवारो।